गाइस, सो आज चाहिँ मेरो हस्बेन्डको वेमा बुलदाक बनाऊँ है त। फर्स्टमा चाहिँ गाजर, प्याज अनि बन्दा काटेर राख्ने। त्यसपछि पानी बोइल गर्ने, त्यसमा बुलदाक र वाइवाई हालिदिने। चाउचाउ बोइल भइसकेपछि त्यसलाई निकाल्ने, चिसो पानीले धुने, त्यसपछि प्यान बसाल्ने। मैले चाहिँ सधैँ बुलदाक त्यही बोरिङ वेमा बोइल मात्रै गरेर खाने गर्थेँ, अनि यो चाहिँ मेरो लागि टोटली न्यू थियो र why not to share with you guys भनेर चाहिँ यो भिडियो बनाएको। अब तातिसकेको प्यानमा अन्डा र ससेजलाई सेपरेटली पकाएर त्यसलाई प्लेटमा निकाल्ने। अब त्यही प्यानमा थोरै तेल राखेर प्याज र गाजरलाई फ्राई गर्ने। एकैछिन त्यो दुइटैलाई पकाइसकेपछि त्यसमा बन्दा एड गरेर सबैलाई मजाले फ्राई गर्ने। त्यसपछि आफूले चाहेको स्वाद अनुसारको नुन एड गरिसकेपछि चाहिँ सबै कुराहरू राखेर फेरि प्यानमा मजाले पकाउने। बोइल गरेको नुडल्स हालिदिने अनि नुडल्सको सबै ससहरू पनि एड गरिदिने। यो सबै सस हालेर मिक्स गरिसकेपछि डार्क सोया सस पनि हालेर यसलाई मिक्स गरिदिइसकेपछि हाम्रो नुडल्स हुन्छ रेडी। मलाई चाहिँ पर्सनली यो रेसिपी एकदमै मन पर्यो। हजुरहरूले पनि घरमा ट्राई गर्नुहोला अनि आगामी दिनहरूमा मेरो हस्बेन्डको अझै रेसिपीहरू हेर्नलाई सब्सक्राइब गर्नुहोला।